थिएनन्। मैले के भनेको थिएँ भन्दाखेरि रमेश लेखकजी भौतिक परियोजना मन्त्री हुँदाखेरि भनेको थिएँ, हेर्नुहोस् समयमा खाल्डा कुल्डी पुर्नुहोस्, नभए त्यही खाल्डो ठुलो हुन्छ, बाटोलाई समाप्त पारिदिन्छ।
हो, एकदम राम्रो पोइन्ट कुरा गर्नुभयो। राजनैतिक दलहरूले यस्तो एउटा खाल्डो बनाएका छन्, असन्तुष्टिको खाल्डो, त्यो बिस्तारै बिस्तारै बढ्दैछ। सायद राजनैतिक दलको शीर्ष नेतृत्व, तपाईँका पार्टीहरू यही खाल्डोमा पुरिने स्थिति त हुने होइन भन्ने प्रश्न त्यो सडकमा आएका मान्छेहरूले गरिरहेका हुन्। त्यो कुरा मैले तपाईँलाई जाहेर गर्न चाहेको, त्यसकारण मैले तपाईँलाई प्रश्न गर्न चाहेको। तपाईँले गर्नुभयो माने मैले, ल प्रशंसा पनि गरेँ, तर यो गति त पुगेको छैन। तपाईँकै जिल्लाको रोजगारीको कुरा गरेँ मैले, वैदेशिक रोजगारीमा जाने मान्छेहरूको सङ्ख्याको कुरा गरेँ, पुगेको त छैन नि। जे खोजेका छन् मान्छेहरूले त्यो त पाइरहेका छैनन् नि, होइन र पूर्व
कुरो के हो भने तपाईँ।